र बुहारी आउनु भएन नि।
अझ जान्मीले त्यो फिल्ममा डबिङ पनि गरेको छ।
हेरिसकेको मान्छे पनि दोहोऱ्याएर आउनु भएको छ, तर उहाँहरू चाहिँ किन आउनु भएको छैन क्या?
आउनु भएको छ।
किन जय किन नआउनु भन्दाखेरि नआउनु भयो भन्नुभयो, एउटा प्रेस मिटै गरेर राखिहालेँ।
पूजा शर्माको बिहेको निम्तो आयो भन्नुभयो होइन, के बोलाउनु भएको थिएन कि के हो खास? उहाँले भनिसक्नु भएको छ।
अर्कोचोटि देखिन्छ।
हो, फेरि उहाँले बिहे त गर्नुहुन्न नि त। यो डेकोरेसन हेरेर नि पूजा शर्माको बिहे भन्दा कम छैन नि त।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
पछाडि यसरी निर्देशकको रूपमा चाहिँ फेरि फर्किनु भएको छ होइन, कतिको डर थियो जस्तो यहाँ उपस्थित हुनुभएको कलाकारहरूले के भन्नु होला, के रियाक्सन दिने होला भनेर तपाईँलाई कतिको डर थियो आज?
मलाई सबभन्दा डर भनेको पहिलो कुरो त गौरी मल्ल दिदीको थियो। उहाँको बानी चाहिँ के छ भन्दा अलिकति तलमाथि नि बाहिर आएर तैँले के बनाएको के बनाएको, यो काठ त यो फाल त भनेर झपारिहाल्ने। आज त हाफ टाइममै निक्लेर फर्स्ट हाफमा निक्लिनु भएर ठिक बनाइछस्, अब सेकेन्ड हेर्छु अनि भन्छु भनेपछि फेरि आउनुभयो सेकेन्डमा, तैँले त गजबै बनाइछस् यार भनेर भन्नुभयो होइन। भन्नु खोजेको के भन्दाखेरि जुन तरिकाले मैले सोचेको थिएँ, मलाई यो फिल्म आज प्रिमियरभन्दा अगाडि चाहिँ मेरो पहिलो फिल्म राजकुमार बनाउँदा मलाई जुन डर थियो त्योभन्दा बढी डर थियो। किनभने राजकुमार बेला मैले स्टारहरू मात्र लिएर काम गरेँ, धेरै जस्तो स्टार र कुनै नयाँ मान्छे लिँदा त्यो नयाँसँग मैले अरू स्टार राख्थेँ होइन। तर यसमा चाहिँ टोटली नयाँ, सबै कोही पुराना थिएनन्। पुराना भनेको हाम्रो एउटा पाका पत्रकार रवि अधिकारी मात्रै थियो होइन, अरू कोही हिरालाल पन्नालाल अरू कोही पनि पुराना थिएनन्।
हिरालाल पन्नालाल।
त्यसले गर्दा अलिकति डर थियो के होला के होला के होला भनेर। तर जुन तरिकाले सुरजजीको, बिन्ताजीको, गणेशजीको जुन कामहरूलाई सबजनाले मन पराइदिनु भयो होइन, यिनीहरू भित्र छिर्दाखेरि कसैले चिनेको थिएन, बाहिर निक्लिँदा सबले वाह वाह भने देखेर चाहिँ त्यो चाहिँ मलाई भने जस्तो लाग्यो कि। यिनीहरूसँग फोटो खिच्न सबै तानातान गरेको थिएँ, मलाई के लाग्यो ओहो यो त्यहाँ चाहिँ म फोटो खिचिरहेको छु, त्यहाँ गणेशजी खिचेको छ भने म खिचिरहेको छु, बिन्ता खिचेको छ भने म, अथवा सुरज खिचेको छ म जस्तो चाहिँ फिल भइरहेको थियो मलाई आज चाहिँ।
जस्तै तपाईँहरूलाई चाहिँ हुन्छ नि, मैले यता एक्टरलाई पनि सोधेँ होइन, तपाईँलाई चाहिँ कसको उपस्थितिले एकदमै एक्साइटमेन्ट फिल भएको थियो र कसले के कम्प्लिमेन्ट दिनुभयो? जस्तै थुप्रै कलाकारहरू आउनु भएको थियो होइन, रेखा थापा, गौरी मल्ल, दिपाश्री निरौला होइन, तपाईँलाई कसले एकदमै राम्रो कम्प्लिमेन्ट दिएर जानुभयो र के भन्नुभयो?
फर्स्ट अफ अल त मेरो मुवा बुवा आउनुभएको थियो, त्यो नै सबभन्दा मेरो लाइफको लागि ठुलो कुरा थियो। And then of course Gauri Malla ma'am, she gave me a good compliment.
हजुर, के भन्नुभयो गौरी म्यामले?
एकदमै राम्रो गरेछ, you should keep continue भन्नुभयो उहाँले चाहिँ। अझै ग्रुमिङ गर्ने अप्सन्सहरू अनि त्यो ठाउँहरू चाहिँ छ, you should keep continuing भन्ने चाहिँ भयो।
हो, धेरैजनाले भनिराख्नु भएको थियो एकदमै सम्भावना बोकेको दुईजना नायक नायिका हुनुहुँदो रहेछ भनेर पनि धेरैले कुरा गरिराख्नु भएको थियो। यता हजुरलाई चाहिँ कसले कम्प्लिमेन्ट दिनुभयो र के भन्नुभयो आज यो?
मलाई चाहिँ रेजिना उप्रेती म्यामले कम्प्लिमेन्ट दिनुभयो।
ए ओके, हजुर, के भन्नुभयो?
अनि उहाँले के भन्नुभयो भने मलाई त कस्तो भर्खर नयाँ कलाकार जस्तो लागेन भन्नुभयो। त्योभन्दा त सो I feel great.
हजुरको चाहिँ कोही फ्यामिलीहरू आउनु भएको थियो?
मेरो फ्यामिलीहरू आउनु भएको छ, मम्मीहरूले गर्व फिल गरायो छोरी भन्नुभयो। अनि मम्मी पनि आउनु भएको छ र मेरो बाबा पनि आउनु भएको छ बाहिरतिर।
ओके, र आज हामीले कुरा गर्नै पर्ने चाहिँ तपाईँको ड्रेसको पनि हो क्या। सबैजनाले कति राम्रो देखेको आज बिन्तालाई भन्दै हुनुहुन्थ्यो होइन, यो ड्रेस हजुर एकदमै हो, झुट नबोली भने हो, राम्रो देखिनु भएको छ।
राम्री देखिनु भएको छ साँच्चीकै।
यो ड्रेस कसको लगाउनु भएको छ, या त आज यही अरेन्जै लगाउँछु भनेर ठ्याक्कै तपाईँले कसरी चुज गर्नुभयो, यो मेकअप स्टाइलिङ कसले गरिदियो त्यो पनि भन्नु।
मलाई ओरेन्ज लाउन चाहिँ 6 मन्थ अगाडिदेखि नै थियो कि। इभन मैले उता अस्ट्रेलियामा प्रिमियर हुँदा पनि ओरेन्ज कलर यति खोजेँ यति खोजेँ फेरि पाउँदै नपाउने कि।
ओके,
अनि मैले त्यो बेला होइन लक्की कलर त म प्रायः सबै कलर लाउँछु, ब्ल्याक धेरै लाउँछु, तर मलाई हुन्छ नि एउटा युनिक हुन मन थियो, त्यही भएर अनि आज यो मैले चाहिँ अनि त्यही भएर सरलाई सोधेँ कि सबसे राम्रो यहाँ कसले ड्रेस बनाउनुहुन्छ भनेर सरलाई सोधेको थिएँ।
तपाईँको लक्की कलर हो कि क्या हो?
अनि उहाँले चाहिँ सुक्निता
सुक्रिताजी,
सुक्निता चाहिँ लगाइ
उहाँले नै बनाइदिएको ड्रेस हो। अनि मेकअप चाहिँ बिहान मैले करिश्मा भाउजूलाई फोन गरेको थिएँ, भाउजू हजुर त राम्री राम्री भएर जानुहुन्छ, मलाई राम्री बनाउने मान्छे चाहियो भनेको थिएँ। अनि उहाँले चाहिँ तिमी कता बस्छौ त्यतै नजिकै को म भनिदिन्छु भन्नुभयो। उहाँले चाहिँ यस्तो राम्रो मेकअप आर्टिस्टको नम्बर दिनुभयो होइन। उहाँ चाहिँ नवीन खड्का जस्तो लाग्यो, नवीन खड्का, उहाँ पनि आउनु भएको छ है प्रिमियरमा, मैले भर्खरै देखेँ। उहाँले गरिदिएको मेकअप हो। अनि मलाई लास्टै राम्रो लाग्यो, ऐना हेर्दाखेरि पनि म होइन जस्तो लागिरह्यो।
भनेपछि बस्नेत परिवारले नै हेल्प गर्नुभएको छ है ड्रेस मेकअपको लागि चाहिँ।
हजुर हजुर हो त्यो चाहिँ हो है। उहाँले ड्रेस, करिश्मा भाउजूले मेकअप।
हजुर, यता शोभितजीको पनि सोधौँ न आज। हजुर पनि एकदम युनिक भएर आउनु भएको छ।
आज शोभित दाई पनि चम्किनु भएको छ आज शोभित दाई।
म हुन त म जहिले पनि युनिकै हुन्छु होइन, आज पनि विशेष युनिक र मलाई आज युनिक बनाउने काम नै सुक्निताजीले नै गर्नुभएको हो।
म जहिले पनि उहाँसँगै ड्रेसहरू गराउँछु होइन। उहाँले जहिले पनि मेरो प्रोग्राम भन्न साथ अब शोभित बस्नेतलाई कसरी चेन्ज गरेर एक्स्ट्रा देखाउने भनेर यसरी गरेँ।
हजुर।
अनि यो बनाएपछि ठिक छ कि छैन भनेर त्यसको सल्लाह चाहिँ मैले हाम्रो एकदम चलचित्र क्षेत्रको पाका पत्रकार कुमार आचार्यसँग ल्याएको थिएँ होइन।
ए ओके।
अनि उहाँले पनि हुन्छ भनेपछि अनि सुनिता आचार्यले बनाएपछि चाहिँ जस मलाई चाहिँ जस राम्रो लाग्यो, म उहाँबाट चाहिँ बनाएर जहिले पनि हिँड्छु। त्यो चाहिँ
ओके, जस्तो बुहारी करिश्मालाई चाहिँ कहिले काहीँ हुन्छ नि, करिश्मा मेकअप गरौँ कि हल्का यसो टचअप गरौँ कि नगरौँ कि भनेर कतिको सरसल्लाह लिनुहुन्छ या त कतिको हेल्प गर्नुहुन्छ उहाँले?
म मेकअप चाहिँ मैले मेकअप गर्ने भने खालि सुटिङलाई मात्रै हो, अरू बेला म कहिले मेकअप भनेको कहिले पनि गर्दिनँ। अझ मेरो घरमा त मेरो मिसेसबाट त्यो बेलुका सुत्दा नाइट क्रिम त लाउनुहोस् भनेर पनि भन्छन् कि, त्यो पनि लाउँदिनँ म चाहिँ होइन।
ए
एकदम टाढा मेकअपबाट केही मुखमा लाउनलाई एकदम टाढा टाढा, खोइ थाहा छैन त्यो त केही नलाएर खालि सुटिङ मात्रै।
त्यही भएर ह्यान्डसम हुनुभयो होला हो, केही नलाएर।
त्यो नाइट क्रिम पनि नलाउँदा मेरो बुढीको त कहिले त कुटे खाला भन्ने डर हुन्छ मलाई त, त्यस्तो समेत हुन्छ मलाई त।
नाइट क्रिम होइन, भोलिका दिनमा आउँछ बस्नेत परिवारमा नाइट क्रिम नलाउँदा शोभित बस्नेतले खाए कुटाई, बुढीको कुटाई।
अनि आज खोइ त भाउजू जस्तै फिल्म हेरेर के भन्नुभयो?
भाउजू पनि यति होइन होइन, ऊ त उसले यो त दोहोऱ्याएर हेरेको हो होइन। ऊ चाहिँ आज फेरि यति बिरामी थियो, त्यो ज्वरोले एउटा निस्लोड भयो भने फेरि उसलाई के मैले चाहिँ जसरी फिल्ममा खटिरहेको थिएँ उसलाई चाहिँ म यस्तो बेला चाहिँ भओस् जस्तो लागेर होला ऊ आएको छ होइन। यतै कता बस्यो होला, एकदमै बिरामी भएर पनि त्यो आएको छ होइन। ऊ मेरो जहिले पनि राम्रो काममा त जहिले पनि मेरो अगाडि भइहाल्छ
यता मामालाई चाहिँ कसरी कास्टिङ गर्नुभयो?
यता मामा,
खतरा कास्टिङ गर्नुभयो, राइटर पनि होइन, कसरी क्या
उहाँ राइटर पनि हुनुहुन्छ होइन, अनि तपाईँ त एकदम मामाजी, तपाईँ त गेम चेन्जरको रूपमा
मामा त पुरै हङ्गामा भएर निस्किनु हो नि त।
Thank you.
त्यही भने
त्यो जुन क्यारेक्टर छ त्यसलाई अब नेगेटिभ वेमै लिँदा पनि त्यो I think achieve जस्तो लाग्छ, एचिभमेन्ट जस्तो लाग्छ होइन। त्यो I think justice गरे जस्तो लाग्छ। एज अ राइटर पनि सबैले मन पराइदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद।
तपाईँले आफैले आफैलाई सम्झिँदै लेख्नु भएको थियो होला है, म यति यति गर्छु भनेर।
होइन।
होइन होइन, म यो
त्यो त जबरजस्ती उहाँलाई मैले खेलाएको, स्क्रिप्ट
ए
प्लान दिनँ,
फाइनल भएपछि यो कसलाई सुहाउँछ भन्दाखेरि यसो तपाईँ नै गर्नुहोस् भनेर उहाँलाई गराएको मैले चाहिँ।
तपाईँको सोचाइमा चाहिँ को थियो त्यो पात्रको लागि क्या? एउटा राइटरले लेखिराख्दाखेरि यो क्यारेक्टरलाई चाहिँ यो खेलाम भन्ने हुन्छ नि, यो कलाकार खेलाम भन्ने हुन्छ नि।
अस्ट्रेलिया जानुपर्ने थियो। अब उहाँले मैले यो क्यारेक्टर दिएपछि कसलाई राख्ने भन्दाखेरि उहाँले सुरुमै त्यो चाहिँ तपाईँ गर्नुहोस् भन्नुभयो। त्यसरी मैले त्यो सोच्दै सोचिनँ। त्यसबाट लेख्ने क्रममा अब अलिअलि अब धेरै कुराहरू थियो, अलिअलि काटिएको पनि छ, अब त्यही हो। सो अहिले जुन अब कथा पनि अनि अब एक्टिङ पनि सबैले एप्रिसिएट गरिदिनु भएको छ, सबैजना राम्रै राम्रै भन्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई, खुसी लागेको छ। अरू त्योभन्दा सबभन्दा खुसी चाहिँ अब दुनियाँ एकतिर हुँदाखेरि पनि मेरो साइडमा उभिने मेरो मिसेसले गुड भन्यो, मेरो मिसेस त्यहाँ छ, त्यसमा एकदम खुसी म।
ए खुसी हो
मिसेसको अप्रुभल पाएपछि भइहाल्यो होइन त?
है।
दुनियाँ एकतिर एक साइड ऊ, सो उसले जित्छ पल्ला होइन, त्यो भएर।
ओके, शोभित दाईलाई मलाई एउटा प्रश्न सोध्न मन लागेको दाई, आज अब तपाईँको पिआरको प्रिमियरमा छोरा हुनुहुन्न, छोराको प्रिमियरमा बुवा हुनुहुन्न, त्यो दुवैजनाको यो संयोग भएको हो कि के भएको हो खासमा?
यो वियोग के वियोग भयो भन्नु पऱ्यो होइन। किन रङ्गी हुँदाखेरि म अस्ट्रेलियामा थिएँ, म रङ्गीको प्रिमियर हुँदा म अस्ट्रेलियामा पिआरको सुटिङ गरिरहेको थिएँ। अहिले पिआरको प्रिमियर हुँदा सलन चाहिँ उता युकेमा विक्रम भन्ने फिल्मको सुटिङ गरिरहेको छ। अहिले त्यहाँ भटाभट ऊ अझ एक महिना आउँदैन होइन। त्यसले गर्दा अब यस्तै परिरहेको छ सुटिङ चाहिँ। तर उसले त अस्ति नै हामीले यही हलमा एउटा फ्यामिली सो गरेको थियौँ, त्यति बेला हेरिसकेको थियो होइन। उहीँ बसेर सहयोग गरिरहेको छ। ऊ अहिले सुटिङमा विक्रम भन्ने फिल्मको सुटिङमा युकेमा भएको भएर चाहिँ ऊ आउन नपाएको
दाइ त्यही पनि कति मिस हुँदो रहेछ त आफ्नो छोरा,
आफ्नो सन्तानलाई
होइन।
आफ्नो 10 वर्षपछि फिल्म बनाइरहेको छु, आफ्नो सन्तान छैन साथमा।
मिस होइन, मिस भन्दा मिस हुन त हुन्छ, तर यस कारण नै भएको छैन कि उसले जे जे गर्नुपर्ने दौडिनु पर्ने सब करिश्मा दौडिरहेको छ कि अहिले। जस्तो आज प्रिमियरको बेलामा पनि म त आनन्दले गेस्ट जस्तो मजाले 6 बजी आएँ होइन। उही बिहानदेखि आएर यहाँ सब तयारी गर्ने, यो डेकोरेसन गर्ने सब उही बसेर गरिरहेको छ। हिजो अस्ति यहाँ आएर कहाँ के गर्ने होइन। ऊ भएको कारणले म त आनन्दले छाती फुलाएर मजाले टक्क सेलिब्रेटी स्टाइलमा पछाडि आएँ होइन। भन्न खोजे करिश्माले गर्दाखेरि चाहिँ सलनको मिस हुन पाएको छैन, किनभने सलनले जति सपोर्ट गर्थ्यो त्यही रूपमा करिश्मा हिँडिरहेको छ होइन। त्यसले गर्दा मलाई त्यस्तो मिस चाहिँ भएको छैन नि।
यो डेकोरेसन हेरेर नि पूजा शर्माको बिहे भन्दा कम छैन नि त। के हो भनिदिनु त दाइ, कि मैबाट इन्सपायर्ड हो आज?
होइन, त्यस्तै त्यस्तै हो, राम्रो। अब यो पनि एउटा शुभ कार्य भएको भएर चाहिँ
भतिजी र बुहारी आउनु भएन नि, भाइ त आउनुभयो होइन।
ए सबैले हेरिसकेका छन्, किनभने सबले यही हलमा हामीले हेरेर सबजनाले हेरिसक्यो होइन। अझ जान्मीले त्यो फिल्ममा डबिङ पनि गरेको छ एउटा हिरोइनको, कुन हिरोइनको
सबैले हेरिसक्नुभयो होइन।
होइन, तर आज स्पेसल सो होइन,
मेरो प्रश्न के थियो भने नि, सबैले हेरिसक्नु भएको छ, हेरिसकेको मान्छे पनि दोहोऱ्याएर आउनु भएको छ, तर उहाँहरू चाहिँ किन आउनु भएको छैन क्या?
आउनु भएको छ
त्यो हो कि
जस्तो करिश्मा भाउजूले नि हेरिसक्नु भएको थियो।
यसमा अस्ति नै जय किन नआउनु भन्दाखेरि नआउनु भयो भन्नुभयो।
एउटा प्रेस मिटै गरेर राखिहालेँ। अब कुनै हलमा सो हुँदाखेरि फेरि त्यहाँ पनि कोही मान्छे त चाहियो नि, नत्र फेरि सबैजना कसरी आउने मिडिया, सबलाई कन्टेन्ट त चाहियो। त्यो कन्टेन्ट चाहिँ बेला बेला म दिइराख्छु, त्यो बेला बेला आउँछ, टेन्सन नलिनु, त्यो कन्टेन्ट चाँडै आउँछ।
ओके ओके, तपाईँहरूलाई शुभकामना छ।
हजुर, जहाँ जाँदै दाइ अस्ति जस्तै पूजा शर्माको बिहेको निम्तो आयो भन्नुभयो होइन, तर तपाईँ देखिनु भएन कतै पनि, खास किन हो? के बोलाउनु भएको थिएन कि के हो खास?
अर्कोचोटि देखिन्छ।
हो, फेरि उहाँले बिहे त गर्नुहुन्न नि त।
के दोस्रो बिहेमा?
ए होइन, भन्न खोजेँ कि कुनै पार्टीमा भन्न खोजेँ कि प्रोग्राममा देखिन्छ।
ए पार्टीमा तपाईँलाई खास निम्तो आएको चाहिँ थियो कि थिएन, यति चाहिँ भनिदिनु त।
100% आएको थियो, नआउने त चान्सै छैन।
हो, के के शुभकामनाका शब्द केही जाओस् न उहाँको लागि।
एकदम सफल दाम्पत्य जीवनको लागि धेरै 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 शुभकामना पूजा शर्मा बहिनीलाई।
हजुर, जोडी कस्तो देखाएको थियो बिहेमा?
त्यो जोडी त मलाई बवाल पहिलादेखि लाग्यो, म पहिला पहिला 3-4 वर्ष अगाडि प्रोग्राममा त्योभन्दा युद्धभन्दा बेस्ट मान्छे त कोही छैन भन्थेँ नि म त। जोडी त बवालै हो नि, त्यही भएर त बिहा भयो नि।
पूजाको बिहेमा यो बोलाएन त्यो बोलाएन भनेर हेडलाइन हेर्दै के लाग्छ यस्तो
मलाई हाँसो होइन, त्यो हेडलाइन हेर्दा बल्ल बल्ल जयजीको सिद्धिया थियो, अर्को आयो कि फेरि, त्यही भएर हे भनेर अहिले जय पिआर भन्ने हो, हिँड्ने हो कि।
Okay, thank you so much र तपाईँहरूलाई शुभकामना छ है।
Thank you so much.
ल जय पिआर मङ्सिर 26 गते है त।
Thank you so much हजुरहरूलाई।
ओके।
भोलिबाट।
ल thank you.
पर्सिबाट।